के छ भने क्रियाले मानिसलाई मुक्त गर्दै लान्छ, प्रतिक्रियाले मानिसलाई दास बनाउँदै लान्छ। क्रिया भनेको कस्तो भने आफ्नो योजना हो। म यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु भन्ने त्यो योजना हो क्या। म चाहिँ गाउँ छोड्छु, काठमाडौँ आउँछु, योजना हो मेरो। गाउँ छोड्छु, तराई जान्छु, मेरो योजना हो। काठमाडौँबाट युरोप जान्छु, मेरो योजना हो। युरोपमा निश्चित समय 3-4 वर्ष बसेपछि घर फर्कन्छु, मेरो योजना हो। तराईमा भएको जग्गा जमिन बेच्छु र काठमाडौँमा घर किन्छु, मेरो योजना हो। अथवा मैले यो स्टोकोट लाउँछु, मेरो योजना हो। यो कमिज लाउँछु, मेरो योजना हो। प्रतिक्रिया चाहिँ के हो भने है त्यस्तो लागेको छ त्यसले, प्रतिक्रिया हो। अथवा गाउँ घर अगाडिको जागिर छोडेर काठमाडौँ गयो, के खान गयो होला, प्रतिक्रिया हो। यो हुँदा खाँदाको जग्गा जमिन बेचेर मधेस किन्यो, किन किन्यो होला, त्यो प्रतिक्रिया हो। जर्मनी गएको थियो, त्यत्रो सबै दुनियाँ बसे, पिआर लिएर बसे, त्यो फर्क्यो, किन फर्क्यो होला, त्यो प्रतिक्रिया हो क्या। हो, यसमध्ये के हो भने क्रिया गर्ने, आफ्नो क्रिया आफ्ना योजनामा चलेर हिँड्ने मान्छे मालिकै हो। तर अर्काको प्रतिक्रिया गरेर समय बिताउने मान्छे दासै हो। त्यो प्रतिक्रिया गर्ने मान्छे के हुन्छ भने त्यो केहीसैमा चित्त बुझ्दैन, त्यसलाई तरकारीमा नुन चर्को हुन्छ, क्रिया गर्नेलाई चर्को हुन्न। आज अहिले चर्को छ, पानी खाए भयो, भोलि कम खाइहालिन्छ नि, त्यस्तो हुन्छ। अथवा आज तरकारी काँचो काँचो छ, उसले भोलि अन्नसित भेट्न हुने भए पो, भरे अन्नसित भेट्न हुने भए पो, ल काँचो भयो भनेर प्रतिक्रिया गर्नु, स्याममा खायो, आफूले पकाउँदा राम्रै पकायो, मिठो पकायो, आफू भान्से हो भने पकायो, मिठो पकायो। हो, यस्तो हुन्छ सिद्धान्त चाहिँ। एउटा हुन्छ अफेन्सिभ भनौँ न, अफेन्सिभ हुन्छ, आफ्ना कुराहरू गर्छ, कर्म गर्छ। एउटा हुन्छ डिफेन्सिभ भनौँ न, अर्काको कुरा काट्छ, गर्छ, मन सानो बनाउँछ, खिन्न हुन्छ, खिन्नता अभिव्यक्त गर्छ, गर्दै गएर मर्छ। त्यसका कुरा खालि समस्या मात्रै हुन्छन्, त्यो मोक्ष हुँदैन। त्यो मोक्ष हुन फेरि जन्मन पर्छ।